यस भिडियोमा हामी बाख्रामा भोक नलाग्ने, खाना मन नलाग्ने, पेट फुलिराख्ने, अपच हुने समस्याको बारेमा कुरा गर्नेछौँ। यदि तपाईको बाख्राले पनि राम्रोसँग दाना पानी घाँस खाँदैन भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। बाख्राहरूमा कहिलेकाहीँ पाचन सम्बन्धी समस्याहरू भएर जस्तै पखाला लाग्ने, अपच हुने, पेट फुल्ने समस्या भएर बाख्राले मन लगाएर खाँदैन। बाख्रालाई कहिलेकाहीँ मुखबाट एन्टिबायोटिक खुवाएर उपचार गर्नुपर्ने अवस्था आउँछ। यस्तो अवस्थामा बाख्राको पेटमा भएका लाभदायक सूक्ष्म जीवहरू पनि मर्ने गर्छन्। बाख्राको पेट गडबडी हुँदा र मुखबाट एन्टिबायोटिक औषधि खुवाउँदा पाचनमा सहयोग गर्ने माइक्रोबायोटाहरू डिस्टर्ब हुने र यिनीहरूको सङ्ख्यामा कमी हुने भएकोले पशुले राम्रोसँग डाइजेस्ट गर्न नसक्ने, भोक नलाग्ने, खाएको शरीरमा नलाग्ने र बिस्तारै पशु कमजोर हुँदै जान्छ। यस्तो अवस्थामा बाख्रालाई खाना रुचाउने वा भोक बढाउने पाचकहरू जस्तै हिमालयन बत्तीसा, रुचामेक्स मध्ये कुनै एउटा दिनुपर्छ। सानो बाख्रालाई 1 चम्चा, ठुलो बाख्रा छ भने 2-3 चम्चा मनतातो पानीमा घोलेर वा भेलीमा मिसाएर साँझ बिहान 1 हप्तासम्म दिनुपर्छ। यो सँगै तपाईले रुमेन एफएस वा कुनै एउटा प्रोबायोटिक पनि दिन सक्नुहुन्छ। रुमेन एफएस बोलस 50-60 केजीको बाख्रालाई आधा आधा गोली र मिडियम साइजको बाख्रालाई एक गोलीको 4 भाग बनाएर एक भाग साँझ एक भाग बिहान गरेर 5 देखि 7 दिनसम्म दिनुपर्छ। प्रोबायोटिकमा तपाईले टोनाकाइन्ड गोल्ड भन्ने प्रोबायोटिक दिन सक्नुहुन्छ। पशुहरूमा जुकाको सङ्क्रमण हुँदा पनि मन लगाएर खाँदैनन्। उग्राउने पशुहरूमा एउटा नामले माटे भन्ने जुका हुन्छ, जुन जुका कलेजोमा गएर बस्ने गर्छ। कलेजोमा बसेर कलेजोलाई क्षति पुर्याउँछ। कलेजोमा जुकाको सङ्क्रमण हुँदा पशुले खाएको राम्रोसँग नपच्ने, पातलो दिशा गर्ने र भोक नलाग्ने समस्या देखा पर्छ। यसको लागि तपाईले पशुको गोबर परीक्षण गराएर जुकाको औषधि खुवाउनुपर्छ। यदि गोबर परीक्षण गर्ने सुविधा छैन भने 3-3 महिनामा जुकाको औषधि खुवाउनुपर्छ। जुकाको औषधि खुवाइसकेपछि एक हप्तासम्म तपाईले कुनै पनि एउटा लिभर टनिक भन्ने औषधि दिन सक्नुहुन्छ। कहिलेकाहीँ पशुमा भिटामिन बी को कमीले पनि खानामा रुचि हुँदैन र बिस्तारै पशु कमजोर हुँदै जान्छ। यस्तो अवस्थामा बाख्रालाई 5 देखि 7 दिनसम्म भिटामिन बी कम्प्लेक्सको इन्जेक्सन वा सिरप दिन सक्नुहुन्छ। अब यो भिडियोलाई समराइज गरौँ। बाख्रालाई 3-3 महिनामा जुकाको औषधि खुवाउने गरौँ र जुकाको औषधि खुवाइसकेपछि एक हप्तासम्म लिभर टनिकको प्रयोग गर्नुहोस्। बाख्राको पेट फुलेर पखाला लागेर अरुचि भएको हो भने यसको उपचारसँगै हिमालयन बत्तीसा वा रुचामेक्स पाउडर 5 देखि 7 दिनसम्म दिनुपर्छ। बाख्राले गोबर जस्तो दिशा गर्ने, अपच हुने, खाना मन नलाग्ने भएमा पनि हिमालयन बत्तीसा, रुचामेक्स दिन सक्नुहुन्छ र यो सँगै तपाईले रुमेन एफएस बोलस दिएमा अझ प्रभावकारी हुन्छ। बाख्रालाई भिजेको वा पुरानो घाँस दिएमा पनि मन लगाएर खाँदैनन्, त्यसकारण बाख्रालाई सुक्खा सफा झुन्ड्याएर घाँस दिनुपर्छ। यी सम्पूर्ण उपचार गर्दा पनि बाख्राले मन लगाएर खाएन भने दक्ष पशु प्राविधिकलाई बोलाएर उपचार गराउनुपर्छ। साथीहरू, आजको भिडियो यति नै। भिडियो मन परेको छ भने लाइक, कमेन्ट गर्नुहोस् र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।